यो वर्ष चाहिँ विशेष के छ नाडामा?
विशेष भन्नाले हामीले एउटा थलो क्रिएट गर्ने हो।
हामीले अनुभव गर्ने गरी खुकुलो मौद्रिक नीति आयो होइन, अटोमोबाइल क्षेत्र चाहिँ खुसी भयो कि भएन यो मौद्रिक नीतिबाट?
मौद्रिक नीति योपालि हामीलाई एकदम निराशाजनक छ।
यो बिचमा तपाईँहरूले चाहिँ कस्तो समस्यासँग जुझ्नु पर्यो? अटोमोबाइल क्षेत्र अलिकति समस्याग्रस्त छ भनेर भनिरहेछ।
हामीले विगतमा धेरै ठाउँमा कुरा पनि गर्छौँ, हाम्रो नेपाली जनशक्ति पलायन भए। सबभन्दा ठुलो जनशक्ति पलायन भएको अटोमोटिभ सेक्टरबाट हो।
कोभिडभन्दा पछाडि हाम्रो अर्थतन्त्र सही ट्र्याकमा छैन भन्न चाहिँ कुनै त्यो अर्थशास्त्री हुनु पर्दैन। अब यसलाई सही ट्र्याकमा ल्याउनको लागि व्यवसायीको दायित्व के हुन्छ, सरकारको दायित्व के हुन्छ, हामी त्यो दिशातिर उन्मुख छौँ कि छैनौँ?
फर्स्ट अफ अल कोभिड चाहिँ अहिलेभन्दा राम्रो सिचुएसन थियो अटोमोबाइलको लागि।
नेपालमा इभी गाडीहरूले चाहिँ सबैभन्दा बढी कर छली गरे भनेर लगभग सबै व्यवसायीहरू जसले इभीको कारोबार गरिरहनु भएको छ उहाँहरूका मेन डकुमेन्टहरू चाहिँ यति बेला राजस्व कार्यालयमा पुगेर थन्किएका छन्।
आज साँच्ची नै फेक डकुमेन्ट्स, उहाँले भन्नुभएको जुन पावरको कुराहरू जति पनि त्यो आज प्रुभ भयो भने अवश्य पनि दण्डित हुने नै छ।
आगामी भदौ 11 गतेबाट नेपाली अटोमोबाइल क्षेत्रको सबैभन्दा ठुलो सो भनौँ नाडा अटो सो सुरु हुँदैछ। खास गरेर आर्थिक मन्दी सँगसँगै नेपालको अटोमोबाइल क्षेत्र अलि सुस्ताएको भन्ने खबरहरू हामीले धेरै पटक गरिरहँदा, बजाइरहँदा अथवा सार्वजनिक भइरहँदाखेरि पनि खास गरेर कङ्ग्रेस र एमालेको संयुक्त सरकार र नयाँ मौद्रिक नीतिपछि अर्थतन्त्र चलायमान बन्दैछ भन्ने कुराकानीहरू भइराखेका छन्। अर्थतन्त्रको ऐना मानिने सेयर बजारले पनि यति बेला त्यसको सङ्केत गरिराखेको भन्ने टिका टिप्पणीहरू हुन्छन्। अब यही सन्दर्भमा हुन लागेको नाडा अटो सोले के गर्छ, उपभोक्ताहरूलाई के नयाँ कुरा दिन्छ, नेपालको अटोमोबाइल क्षेत्रको अवस्था कस्तो छ र खास गरेर नेपाल राष्ट्र ब्याङ्कले केही दिन अगाडि सार्वजनिक गरेको मौद्रिक नीति मार्फत नेपालको अटोमोबाइल क्षेत्रलाई चाहिँ केही सहुलियत प्रदान गर्न सहजीकरण गर्यो कि अथवा उहाँहरूको अपेक्षा पुरा गर्न केही सहज गर्यो कि भन्ने विषयमा कुराकानी गर्नको लागि नेपाल अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष करण चौधरीसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
नाडा अटो सोबाटै सुरु गरौँ। तपाईँहरूले तयारी अगाडि बढाइसक्नु भएको छ, तयारी कहाँ पुग्यो र यो चाहिँ प्रत्येक वर्ष गर्दै आउनुभएको छ, यसले उपभोक्तालाई केही नयाँ दिन्छ कि खालि कर्मकाण्डी जस्तो मात्रै भयो भन्ने पनि आलोचनाको कोणहरू आउँछ?
अब विगतमा अटो सो भनेको एउटा चाडबाड हर्ष उल्लास मनाउने चिज हो। योपालि अटो सो भनेको अटो व्यवसायहरूलाई लास्ट केही उपाय गरेर जगाउन सकिन्छ कि भन्ने रूपमा मैले हेरेको छु। अटो सो कर्मकाण्डी भन्दा पनि एउटा आवश्यकता हो। अटो सोले अटोमोबाइल व्यवसायीहरूको ठुलो मात्रामा सेललाई सिक्योर गर्नलाई हेल्प गर्ने गरेको छ। सो यो चिज आज अटोमोबाइल व्यवसायीहरूको लागि दसैँभन्दा पनि ठुलो चाड भन्छु म त नाडा अटो सो चाहिँ।
नाडा अटो सो चाहिँ
सो अटो जुन मौद्रिक नीतिले कोसिस गरेर, सरकारले कोसिस गरेर नसकेको चिज अटो सोले अलिकति ऊर्जा ल्याउँछ कि भन्ने आशका साथ हामीले योपालि अटो सो
यो वर्ष चाहिँ विशेष के छ नाडामा?
विशेष भन्नाले हामीले एउटा थलो क्रिएट गर्ने हो, जुन थलोमा उपभोक्ताले एउटै ठाउँमा सबै गाडीहरू छानेर आफ्नो मन परेको गाडी रोज्न सक्छन्। सो त्यो रोज्नको लागि हामीले त्यो अपर्च्युनिटी योपालि दिएका छौँ। विशेष भन्नाले योपालि 60% भन्दा बढी इभी एक्जिबिटर्स हुनुहुन्छ। यसले हाम्रो जति पनि उपभोक्ता हुनुहुन्छ उहाँहरूलाई इभीमा कुन राम्रो कुन नराम्रो भन्ने चिजमा छर्लङ्ग बनाउन उहाँहरूलाई पनि एउटा मद्दत गर्नेछ।
एउटै छानामुनि उपभोक्ताले धेरै भेराइटिजहरू आफूलाई मन लागेको छान्न पाउनुभयो, बुझ्न पाउनुभयो।
यस, हो।
जस्तो यो आन्तरिक अर्थतन्त्रमा सङ्कुचन सँगसँगै सबैभन्दा बढी असर गरेको क्षेत्र चाहिँ अटोमोबाइल क्षेत्र भनेर भनिँदैछ होइन। अब सँगै यो बिचमा चाहिँ यति बेला नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली सरकार बनेको छ। दुईवटा प्रतिस्पर्धी दलहरू, दुईवटा ठुला दलहरू एक ठाउँमा उभिएका छन् र यो अर्थतन्त्रलाई पनि हामी ट्र्याकमा ल्याउँछौँ भनेर कोसिस गर्ने उहाँहरूको दावा छ। अब केही सङ्केतहरू देखिन थाले भनिन्छ, जस्तै सेयर बजार अथवा घर जग्गा कारोबार पनि केही अलिकति बढ्न लागेको हो कि भन्ने कुरा देखिन्छ। यही बिचमा हामीले अनुभव गर्ने गरी खुकुलो मौद्रिक नीति आयो होइन, अटोमोबाइल क्षेत्र चाहिँ खुसी भयो कि भएन यो मौद्रिक नीतिबाट?
मौद्रिक नीति योपालि हामीलाई एकदम निराशाजनक छ।
किन भनेपछि खुकुलो भन्नाले के चिजमा खुकुलो भन्ने चिज हो। यहाँले मौद्रिक नीति हेर्नुहुन्छ भने अटोमोबाइल व्यवसाय सम्बन्धी एउटा पनि कुरो निकालेको छैन। सो पहिलाको सरकारले पनि अटोमोबाइल व्यवसायलाई बिर्सेकै हो र योपालि पनि बिर्सेकै भनेर म मान्छु। हामीले विभिन्न चरणमा प्रधानमन्त्रीज्यूदेखि लिएर गभर्नर साहबसँग सबैजनालाई भेट्यौँ, उहाँहरूलाई बुझायौँ, उहाँहरूले आश्वासन पनि दिनुभयो, तर जब एक्जिक्युसन र डेलिभरीको टाइममा हामीले केही पनि पाएनौँ। तर मैले आश छोडेको छैन। हामीले भनाइ छ नि एउटा नेपालीमा, जे जति भए पनि आश राखिराख्नुपर्छ, आश मार्नुहुन्न भन्नेमा म यति पनि आफूलाई विश्वस्त गराउन चाहन्छु, होइन नयाँ सरकार गठित भएपछि उहाँहरूले मौद्रिक नीतिको बारेमा समीक्षा गर्नको लागि धेरै मौका पाउनु भएन, धेरै टाइम पाउनु भएन। त्यो कारणले चाहिँ यो हाम्रो मौद्रिक नीति यस्तो आएको। अब आउने दिनहरूमा सरकारले हामीलाई सोध्छ, फेरि हेर्छ भन्ने आशाका साथ अटो एक्सपो गरिरहेको हो। अटो एक्सपो गरेपछि होइन अटोमोबाइल व्यवसायीहरू पनि रहेछन् नेपालमा, उहाँहरूको कुरा पनि सुनिदिनुपर्छ भन्ने फिलिङ र उत्साह उहाँहरूमा जाग्छ कि भन्ने आशाका साथ हामी सुरु गर्दैछौँ।
यो आन्तरिक मन्दीले चाहिँ खास गरेर हाम्रो उपभोगीय क्षमतामा कमी भइसकेपछि यो बिचमा तपाईँहरूले चाहिँ कस्तो समस्यासँग जुझ्नु पर्यो? अटोमोबाइल क्षेत्र अलिकति समस्याग्रस्त छ भनेर भनिरहेछ।
हामीले विगतमा धेरै ठाउँमा कुरा पनि गर्छौँ, हाम्रो नेपाली जनशक्ति पलायन भए पलायन भए। सबभन्दा ठुलो जनशक्ति पलायन भएको अटोमोटिभ सेक्टरबाट हो। अटोमोटिभ सेक्टर भन्नाले आज पार्ट्सको रिटेल काम गर्ने मान्छे होस्, मेकानिक होस्, उपभोक्ता होस्, सबैले आजको दिनमा यहाँबाट पलायन हुनुको मेन कारणै के हो भने अब ऋण तिर्नु नपरोस्। यहाँबाट पलायन भइसकेपछि ऋणको बारेमा कसैले नसोच्ने र ऋण हुँदै जान्छ, के हुन्छ, हद से हद भए पनि मलाई ब्ल्याकलिस्ट गर्छ, म त्यति बेलासम्म बाहिर विदेश पुगिसकेको हुन्छु, त्यसपछि ब्ल्याकलिस्ट गरेर केही हुनेवाला छैन। सो यो जब मान्छेको मनसाय हुन्छ, देश एकदम जटिल स्थितिमा जान्छ। मैले आज ऋण लिएको छु, मैले त्यो दायित्व मैले तिर्नुपर्छ भन्दाखेरि त्यो मान्छे सच्चा हुन्छ। जब म तिर्नै चाहदिनँ, अब मलाई मतलबै छैन भनेर निस्किसकेपछि त त्यसको के उपाय लाग्छ। सो हामीले यही चिजलाई अझै बढावा दिइरहेछौँ कि जस्तो लाग्छ। अटोमोबाइल सेक्टर एउटा इभी मात्र होइन, यहाँहरूले भन्नुहोला इभी त राम्रै गरिरहेछ त भन्दा इभी भर्खरै आएको, विगतमा 5-7 वर्षमा आएको सेक्टर
पछिल्लो 3 वर्षदेखि अलि देखिने गरी ग्रो छ।
बढेको, देखिने गरी ग्रोथ भएको छ। त्योभन्दा अगाडिको पनि अटो सेक्टर त छन् नि, लगभग नाडामा अप्रत्यक्ष प्रत्यक्ष रूपमा जोडिएको 5000 मेम्बर छन्। त्यसमध्ये हद से हद भयो भने 20-30 जना इभी होला, अझै ठुलो ठुलो, अझै सानोमा जाने भए 50-75 जना इभी होला। त्यो बाहेक 4900को हामी के कुरा गर्छौँ?
त्यो त पेट्रोलियमै पदार्थै हो।
पेट्रोलियम पदार्थ मात्र होइन। त्यही यहाँहरूमा एउटा मैले योपालि एउटा इन्लाइटमेन्ट गर्नुपर्ने जरुरत के छ भने अटोमोटिभ सेक्टर भने चार पाङ्ग्रे गाडी मात्र होइन। अटोमोटिभ सेक्टर भनेको कमर्सियल भेहिकल छ, टायर छ, ट्युब छ, तपाईँको ब्याट्री छ, लुब्रिकेन्ट्स छ, पार्ट्स छ, सबै इकोसिस्टम छ। यो इकोसिस्टमको लागि कसैले पनि सोचेन।
हामी अटोमोबाइल्स भन्दाखेरि खालि भेहिकलतिर मात्रै गयौँ।
आज भेहिकलमा मात्र गइरहेछ। यो इकोसिस्टममा यहाँले एउटा याद गर्नुपर्छ, कुनै एउटा पार्ट पूर्जा पनि फुत्कियो भने पुरै इकोसिस्टममै धरापमा पर्छ। अहिले भएकै त्यही हो। आज यहाँ गाडी चढ्नुहुन्छ, सिट राम्रो छ तर पर्फर्मेन्स राम्रो छैन भने गाडी के राम्रो भन्नुहुन्छ? त्यसैले इभी एउटा सेक्टर हो, त्यो एउटा सेक्टरले राम्रो गरेको छ, प्रोत्साहन गरौँ, तर अरू जति सबै सेक्टरहरू थला परेको छ। यहाँ जानुहुन्छ, कसैको मुखबाट पनि राम्रो कुरा सुन्नुभयो भने एकदम दिन खुसी भए जस्तो हुन्छ। सबैजनाले अब के गर्ने, ऋण नतिर्ने, म त कसरी यसबाट पन्छ्यौँ भन्ने बाहेक अरू अप्सनै छैन। यो चिजलाई चलायमान गर्ने के त? यो चिज चलायमान भनेको जुन सेक्टरलाई गर्न सक्छौँ त्यो सेक्टरलाई डक्टरिङ गरेर त्यो ठाउँको खोल्नुपर्छ। हामीले पेच भन्छौँ, आज अटोमोबाइल व्यवसायको भाषामा भन्दा कुनै एउटा नट अड्किया छ भनेपछि त्यसलाई जबरजस्ती बल गऱ्यो भने भाँचिन्छ, त्यसलाई बरु तताएर हुन्छ कि त्यसमा लुब्रिकेट गरेर हुन्छ कि के गरेर खोल्नुपर्ने भने जस्तै हरेक सेक्टरलाई फोकस गर्दै अगाडि बढ्नुपर्छ। मैले प्रधानमन्त्रीज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई हाम्रो हरेक भएको सेक्टरहरूको समस्याहरू, त्यसको इफेक्ट र त्यसको सल्युसन पनि दिएको छु।
त्यहाँमध्ये पिक एन्ड चुज गरेर यो हामी गर्छौँ भनेर भन्नुभयो भने अटोमोबाइल सेक्टरको एक पाटोलाई फाइदा हुन्छ। त्यतातिर सोचौँ। त्यो नसोचेसम्म अटोमोबाइल सेक्टरको भविष्य अन्यलमा छ।
जस्तो मुख्य चाहिँ कुन सेक्टरमा सरकारले अथवा नियामक निकायले ध्यान दिनु पर्थ्यो, त्यो चाहिँ तपाईँहरूलाई कमी जस्तो अनुभव भइराखेको छ? अब धेरै होला नि तपाईँका, तर पनि त्यसलाई सर्ट लिस्ट गरेर भन्नु पऱ्यो भने
हामीलाई त जहिले पनि कस्तो हुन्छ भनेपछि केही न केही चेन्ज गर्ने टाइम आएपछि यो यसलाई इफेक्ट हुन्छ भन्ने सोच छ। जस्तो बजेटमा आश थियो, बजेटमा त आशै थिएन। फर्स्ट अफ अल के चिजको आश गर्ने, आजको दिनमा घटाउन सक्ने सरकारको अहिले क्षमता छैन, किनभने त्यो गर्यो भने उहाँहरूको आफ्नो प्रब्लम समस्यामा पर्न जान्छ।
अप्सनै छैन।
अब कुरा आउँछ बढाउनेमा, नबढाइदिए हो हुन्थ्यो भन्ने नै सबभन्दा ठुलो थियो, त्यो बढाइदिनु भएन, त्यो जस्तो खुसी केही पनि लागेन। त्यसपछि आयो मौद्रिक नीति। मौद्रिक नीतिले मेन एफेक्ट गर्ने भनेको गाडीको लोनको प्रवाह गर्नको लागि भयो, व्यावसायिक लोनको प्रवाह गर्नको लागि भयो, त्यो ऋणीले कसरी आज आफ्नो इएमआई क्यालकुलेट गर्छ त्यसको लागि भयो। त्यो सबैको सुझाव त दियौँ नि। त्यो सुझाव दिँदा दिँदै पनि आज त्यो नहेरिदिनु भने मतलब अटोमोबाइल सेक्टर त्यति स्ट्रङ छैन कि, अटोमोबाइल सेक्टरले उहाँहरूलाई त्यति इफेक्ट गर्दैन कि जस्तो लाग्छ।
जस्तो पछिल्लो एक वर्षको लगभग सबैभन्दा सस्तो ब्याज दरमा यति बेला ब्याङ्कहरूले लोन प्रोभाइड गर्छ होइन, पछिल्लो औसतै निकाल्ने हो भने एक वर्षको सबैभन्दा कम बिन्दुमा छौँ। त्यो सँगसँगै हामीसँग लिक्विडिटीको पनि कुनै अभाव छैन, ब्याङ्कहरू उल्टो अधिक तरलताको दबावमा छन्, त्यसले गर्दाखेरि उनीहरूको नाफा पनि सङ्कुचन भइरहेको छ। यो बेलामा अटोमोबाइल क्षेत्रमा अपेक्षित लोन चाहिँ किन आएन अथवा लगानी, नयाँ लगानी किन भित्रिएन?
एकदम मलाई एकदम यहाँको प्रश्नबाट एकदम उत्साह जाग्यो। यहाँलाई म एउटा कुरा भन्छु, लोनको इन्ट्रेस्ट रेट एउटा बाटो हो। यहाँले एउटा कुरा बुझ्नुपर्छ, लोन लिन सक्नुपर्ने क्यापेसिटी जरुरी छ। अहिले इभी किन बिक्री भइरहेछ? किनभने उहाँहरूले 70% लोन पाउँछ, 30% डाउन पेमेन्ट। नेपालीको त्यत्रो क्षमता भएको भए 50% गरेर डाउन पेमेन्ट गरेर गाडी लिने क्षमता भएको भए हामी यो बसेर कुरै गर्दैनथ्यौँ। आज मेन समस्या कहाँ छ? हो, मैले गुलियो देखिरहेको छु, राम्रो टेबलमा राम्रो स्विट डिस देखिरहेको छु, तर त्यो लिनलाई त्यो खानाको लागि केही पनि चिज मका अप्सनै छैन। ब्याङ्क ग्यारेन्टी के भन्छ, डाउन पेमेन्ट जुन दिनुपर्ने छ 50%मा लगेर राखिदिएको छ। त्यसपछि पनि इएमआई तिर्नको लागि जुन सोच्नुपर्ने छ तपाईँको परिवारकोबाट हुँदैन, होइन परिवारकोबाट सोचेर हुँदैन, तपाईँको आफ्नोबाट मात्र सोचेर तपाईँले ऋणको लागि गर्नुपर्छ।
त्यो सबै बुझाउनु पर्नेछ।
अब आफूले कमाउने कति, त्यसमध्ये ऋण दिने कति, होइन मेरो परिवारको कमाइ यति छ भन्दाखेरि पनि हुँदैन, तपाईँको आफ्नो मात्र चाहिन्छ। त्यो सबै चिजबाट बाँडिदिएपछि त अब कसरी गरेर लोन लिन जानु त? हो, हाम्रो देशको सञ्चित, विदेशी मुद्रा सञ्चित बढेको छ, त्यो बढेको कारण आयात नगरेर हो कि के गरेर हो भन्ने चिजमा एउटा एकदम समीक्षा गर्नुपर्ने जरुरत छ। हो, अहिले लोन एकदम ब्याङ्कहरूका प्रशस्त लोन दिने लोनेबल फन्ड्स छ, त्यो लोन कसैले नलिएर हो कि त्यो आजको दिनमा लोन लिन नसकेर हो, त्यो सबै चिज बुझ्नुपर्ने जरुरत छ।
जस्तो यो बिचमा नयाँ सरकार बनिसकेपछि पनि मौद्रिक नीति सार्वजनिक हुने तयारी हुँदै गर्दा प्रधानमन्त्रीले नै आफैले चासो राखेर एक हप्ता डिले गर्नुभयो भन्ने खालका खबरहरू आए। त्यो सँगसँगै सेयर धितो कर्जालाई अब सब्सिडी दिने कुरा भयो, संस्थागतको त त्यो क्यापको सीमा नै हटाइयो। त्यो बाहेक निर्माण व्यवसायीहरूलाई विशेष सहुलियत राष्ट्र ब्याङ्कले छुट्टै नै कोड गर्यो। त्यो बाहेक अन्य धेरै कुराहरू ब्याङ्कहरूकै नाफाकै कुरालाई लिएर पनि अथवा पुँजी कोषको दबाब कम गर्न पनि नयाँ व्यवस्थाहरू गरिए। तपाईँहरूको चाहिँ के एफोर्ट पुगेन अटोमोबाइल्सको कि उपेक्षा नै गर्यो सरकारले?
अब एफर्ट भन्नाले के चिजलाई जज गर्नुहुन्छ? म त एफर्ट भन्नाले जबसम्म रिजल्ट आउँदैन एफर्ट पुगेनै भन्छु। सो हाम्रो एफर्टै पुगेन, होइन? मैले प्रधानमन्त्रीज्यूसँग नि गएर यो कुरा राख्दाखेरि उहाँहरूले नै आश्वासन दिनुभयो कि हामी यो चिजलाई गराउँछौँ, हामी यो चिज गर्छौँ भनेर आश्वासन पाएको हौँ। तर आश्वासनमा केही न केही कारणले उहाँले गर्न सक्नु भएन भन्छु म, होइन? म उहाँलाई पनि दोष दिन्न, किनभने चाहिँ उहाँले पनि त्यति टाइममा अझै त्यति चासो दिएर केही गर्न खोज्छु भन्दाखेरि भन्नु नै एकदम राम्रो, म उहाँलाई त्यसमा दोष दिन्न। तर अटोमोबाइल सेक्टरलाई केही भइदिए हुन्थ्यो जस्तो सिचुएसनमा हामी छौँ। सो अब के छ त, अब के गर्न सकिन्छ त भन्दाखेरि अझै पनि राष्ट्र ब्याङ्कले त्यस्तै जटिल लागेको खण्डमा सर्कुलर निकालेर गर्न सकिन्छ। यहाँहरूको मिडियाबाट मैले यहाँबाट भनेको कुराबाट प्रभाव पुग्यो भने त अवश्य पनि त्यो पनि हुन्छ।
जस्तो यो बिचमा इभीको मार्केट चाहिँ हामी राम्रो भनेर भनिराखेका छौँ, यो बिचमा नेपालमा इभी गाडीहरूले चाहिँ सबैभन्दा बढी कर छली गरे भनेर लगभग सबै व्यवसायीहरू जसले इभीको कारोबार गरिरहनु भएको छ उहाँहरूका मेन डकुमेन्टहरू चाहिँ यति बेला राजस्व कार्यालयमा पुगेर थन्किएका छन्। व्यवसायीहरूमा पनि एक खालको आतङ्कको वातावरण छ। सरकारले पनि त्यो साँच्चीकै छल्या हो कि होइन भनेर डिक्लेयर गर्न सकेका छैन। तपाईँहरूले पनि खुलेर व्यवसाय गर्न पाउनु भएको छैन। यो अवस्था कसरी सिर्जना भयो? किनभने व्यापारी भनेकै कर छल्नको लागि भन्ने जस्तो भाष्यहरू निर्माण भइरहेका छन्। योतिर त तपाईँहरूलाई ख्याल होला।
यहाँले भन्नुभएको कुरा मैले पनि सुनेको हो। अध्ययनमा भएको कुरा सरकारले राम्रो अध्ययन गर्छ भन्ने म पूर्ण विश्वस्त छु। आज साँच्ची नै फेक डकुमेन्ट्स उहाँले भन्नुभएको जुन पावरको कुराहरू जति पनि त्यो आज प्रुभ भयो भने अवश्य पनि दण्डित हुने नै छ। तर दण्डित हुनको लागि त प्रुभ हुनु पर्यो, होइन? यहाँलाई म एउटा कुरा अर्को पनि भन्छु, हामीले कुरा गर्छौँ कि पावरको कुरा, यो कुरा त्यो कुरा भनेर गर्छौँ। नेपालमा एउटा पावर मेजर गर्ने डिभाइस छैन।
छैन, वास्तविकता हो।
सो त्यो नहुँदाखेरि आज गभर्मेन्टले कसरी प्रुभ गर्ने, के आधारमा प्रुभ गर्ने, त्यो चिजमा पनि सङ्कोच छ होला। उहाँहरूले हामीले दिएको डकुमेन्ट आजको दिनमा ट्रु छैन भन्नुला। आइसिईको भेहिकल टेस्टिङ फेसिलिटी कहाँ छ? आइसिईको पनि त टेस्ट गर्न त मिल्यो नि, उहाँहरूको पनि सर्टिफिकेसन छ। त्यही सर्टिफिकेसन जस्तै इभीले पनि सर्टिफिकेसन दियो। त्यो सर्टिफिकेसनको आधार मान्ने हो भने आज त्यो फरक किन त? आज हामीले मापदण्डको कुरा गर्छौँ। नेपालबाट ठुलो रूपमा हामीले हेलमेट्स, ब्याट्रिज, लुब्रिकेन्ट्स एक्सपोर्ट गर्न सक्छौँ। त्यसको लागि मापदण्ड नेपाल स्ट्यान्डर्ड चाहिन्छ। यो सबैमा कुनैमा पनि छैन। त्यो कसले सोच्ने त? हामीले निर्यात गऱ्यौँ, निर्यात गऱ्यौँ, खै गरौँ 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 भन्छ, आयात मात्र गऱ्यौँ भन्छ, निर्यात गर्नको लागि खै त संयन्त्र।
एकातिर निर्यातको लागि संयन्त्र नबनाइदिने अथवा अब जस्तो हामीसँग पावर चेक गर्ने मेसिन नै छैन, हामी कर छल्यो यसले बढी पावरको ल्याएर बेच्यो भनिराखेका छौँ। त्यसै गरी हामी समाचार लेख्छौँ, राज्यले त्यही भन्छ, अनुसन्धान भइराखेको छ। यो सिलसिला कहिले टुङ्गिन्छ? तपाईँहरूले कहिले अलिकति मुक्त भएर यो तनावबाट मुक्त भएर व्यवसाय गर्ने?
यो कुरा म यहाँलाई पनि भन्न चाहन्छु, सामान्य प्रधानमन्त्रीज्यूका जाँदाखेरि यो एनएसको कुरा पनि हामीले भनेका थियौँ। त्यो भन्दाखेरि हामीले एउटा नाडाको रूपबाट मैले के पनि भने भनेपछि टेस्टिङ फेसिलिटी, सर्टिफिकेसन नाडा गर्न तयार छ। त्यो चिजमा नाडाले इन्भेस्ट गर्छ, नाडाले त्यो चिजमा लिएर आज आइसिईको होस्, इभीको होस्, लुब्रिकेन्ट्सको, हेलमेट्सको, सबैको टेस्टिङ फेसिलिटी हामी क्रिएट गर्छौँ। तर त्यो चिजको एक्रिडेसन दिनुपर्छ सरकारले भनेर हामीले माग गरेका छौँ। योभन्दा बढी व्यवसाय र व्यवसायी एसोसिएसन भएकोबाट मैले भन्न सक्ने ठाउँ त्यति रहँदैन।
अब यो हामीले जस्तो हेलमेट र लुब्रिकेन्टलाई एक्सपोर्ट गर्न सक्छौँ भन्ने कुरा यहाँले उठान गर्नुभयो, यो चाहिँ हामीले अहिले के गरिराखेका छौँ, के भयो भने चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ? सरकारको कहाँ पहल पुगेन?
नेपाल स्ट्यान्डर्ड भनेर क्रिएट गरेर मापदण्ड मात्र क्रिएट गरेर सर्टिफिकेसन दिनु पर्यो।
त्यसको लागि त तपाईँहरू जस्तै व्यावसायिक संस्थाले सरकारलाई घचघच्याउनु पर्ला, अब आइडिया दिनु पर्ला, किनकि अब हामी कहाँ त सरकारले के गर्ला भन्ने अपेक्षा त छैन।
हामीले नाडाले घचघचाएको दशक जति पुग्न लाग्यो जस्तो लाग्यो। सो अब त्यति गर्दाखेरि पनि भएको छैन। अब हामीले भन्दैछौँ हामी आफै क्रिएट गर्छौँ, तर त्यसलाई एक्रिडेसन दिनुहोस्।
जस्तो अब नेपालको इतिहासकै हामीले अनुभव गर्ने गरी शक्तिशाली सरकार बनेको छ, यति बेला खासै त्यस्तो ठुलो सङ्कट छैन भने पनि अर्थतन्त्र र जनशक्ति पलायन हाम्रा दुईवटा मुख्य समस्याहरू हुन्। अब यसले गर्दाखेरि चाहिँ देशको आन्तरिक खपतको कुरा, उद्योगको उत्पादनको कुरा, सबै कुराहरूलाई र एउटा अर्थतन्त्रको चेनलाई नै अलिकति असर गरिराखेको हामी प्रत्यक्ष देखिराखेका छौँ। कोभिडभन्दा पछाडि हाम्रो अर्थतन्त्र सही ट्र्याकमा छैन भन्न चाहिँ कुनै त्यो अर्थशास्त्री हुनु पर्दैन। अब यसलाई सही ट्र्याकमा ल्याउनको लागि व्यवसायीको दायित्व के हुन्छ, सरकारको दायित्व के हुन्छ, हामी त्यो दिशातिर उन्मुख छौँ कि छैनौँ?
फर्स्ट अफ अल कोभिड चाहिँ अहिलेभन्दा राम्रो सिचुएसन थियो अटोमोबाइलको लागि। कोभिडमा ज्यानधनको क्षति मात्र होला कि भन्ने मात्र आएको थियो, तर ज्यानधनको क्षति अहिले निश्चितै छ। त्यो बेलामा यहाँले तथ्याङ्क हेर्नुहुन्छ भने अटोमोबाइल व्यवसाय धेरै नै राम्रो गरिरहेको थियो। आज सानो सानो मसिना व्यवसायीहरूले पनि हाम्रो पार्ट्स बिक्री भइरहेछ, हाम्रो गाडी चलिरहेछ, हाम्रो सबै भइरहेछ भन्नुहुन्थ्यो। अहिले त्यो स्थिति छैन। अहिले कतिजनाको भाडा सटर खाली छ, कतिजना अफिस जान छोडिसक्नुभयो, कतिजनाले ऋणको लागि भनेर फोन अफ गरिसक्नुभयो, कतिजनाले त पासपोर्ट बनाउने अफिसतिर गइसक्नुभयो।
यहाँले भन्नुभएको दुईटा जटिल समस्याहरू त्यो अटोमोबाइल सेक्टरमा सबभन्दा ठुलो छ। सो आज मैले यसको आशा भन्नेको एउटै मात्र दीप देखिरहेको छु। यो जुन शक्तिशाली सरकार यहाँले भन्नुभयो त्यो चिजले निडर भएर दुई तिनवटा एकदम पहल कदमी रूपमा निर्णयहरू ल्याउनुपर्छ र अटोमोबाइल सेक्टरलाई बचाउनुपर्छ भन्ने चिजमा
जस्तै ती दुई तिनवटा निर्णयहरू चाहिँ के हुन सक्छन् जसले हाम्रो अर्थतन्त्रको चेनलाई नै एउटा ट्र्याकमा ल्याउन सक्ला?
अटोमोटिभ सेक्टरको लागि मौद्रिक नीति खुकुलो पारिदिनु पर्यो, व्यवसायी चोर होइन भनेर सम्झिनु पर्यो र आफ्नो सरकारले आफ्नो गृह कार्य बढाउनु पर्यो अटोमोटिभ सेक्टरको हकमा। यो गरेको खण्डमा पछि केही चिजमा कैफियत रहेछ भने दण्डित गर्न पनि सजिलो हुन्छ। व्यवसायीहरूलाई फुलाउनलाई, फलिफापको लागि अहिलेको लागि त्यसमा सरकारले त्यो डिसरप्सन भन्छौँ नि हामी, डिसरप्ट गर्नुपर्ने जरुरी छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई यो अटोमोबाइल क्षेत्रका जो यसमा आश्रित हुनुहुन्छ, केही हुन्छ कि तपाईँहरूको नेतृत्वबाट भनेर आशा गरेर बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के आग्रह छ?
यहाँले भन्नुभयो जस्तै शक्तिशाली सरकार बनेको छ, आशा जगाइराख्नुपर्छ। यही आशाका साथ धैर्य राखौँ र नाडा अटो सोमा यहाँहरूको उपस्थिति अवश्य पनि रहन्छ भन्ने आशाका साथ धन्यवाद भन्न चाहन्छु।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
Thank you.